समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द नमस्ते, अभिवादन। आउनुहोस्, हामी श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज हामी दशम स्कन्धको 56औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, हामी यहाँहरूले अघिल्लो अङ्कमा भगवान श्रीकृष्णले रुक्मिणीसँग बडा धुमधामसँग विधिपूर्वक द्वारकामा आई विवाह गर्नुभयो। भगवान श्रीकृष्ण र रुक्मिणीका पहिलो सन्तान प्रद्युम्नजी जन्मनुभयो। प्रद्युम्न भगवान शिवका साक्षात् कामदेवको अवतार हुनुहुन्थ्यो। कामदेवले विशेष गरी भगवान शिवले कामदेवलाई भस्म गर्नुभएको थियो। तिनी भस्म भएका कामदेव आज भगवान श्रीकृष्ण र रुक्मिणीको पुत्र भएर प्रद्युम्न भएर जन्मनुभयो। प्रद्युम्नलाई सम्भासुर नाम गरेको दैत्यले हरण गरेर लग्यो। कामदेवकी पत्नी रति जो थिइन्, यिनीहरूले प्रद्युम्नको रूपलाई चिनिन्। सम्भासुरले हरण गरेर लगेर प्रद्युम्नलाई समुद्रमा फ्याँकिदिएको थियो। माछाले निल्यो। त्यही माछा माझीले समाएर सम्भासुरको भान्सामा आइपुग्यो। यता सम्भासुरको भान्सामा काम गर्ने कामदेवकी पत्नी रति थिइन्। अब आफ्नो पूर्व पतिलाई देखेर रति छक्क परिन्, लालन पालन पोषण गरिन्, आनन्दपूर्वक संरक्षण गरिन्। देवर्षि नारद आएर रतिलाई बताउनु भयो, रति तिमीले यी तिम्रा पूर्वपति कामदेवलाई लालन पालन र पोषण राम्रो संरक्षण गर, 10 वर्षको भएपछि सम्भासुरको अन्त्य गरी तिमीलाई लिएर जानेछन् भनेर देवर्षि नारदले बताइदिनु भयो। सोही बमोजिम अब सम्भासुरकै घरमा महलमा गोप्य रूपमा प्रद्युम्नजी हुर्काउनु भयो। आफ्नै पूर्व पत्नी रति सहित 10 वर्षको भएपछि सम्भासुरको अन्त्य गरेर पूर्व पत्नी रतिलाई लिएर प्रद्युम्न द्वारका फर्कनुभयो। यो समाचार सुनेर भगवान श्रीकृष्ण र रुक्मिणी अत्यन्त हर्षित र उत्साहित हुनुभयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वंशी विभूषितकर नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, ओम नमो भगवते वासुदेवाय। हे महाराज परीक्षित, सूर्यबाट प्राप्त गरेको मणि पहिरिएर सत्राजित आयो, सबैले देखे। त्यो मणि यस्तो थियो, सत्राजितलाई सूर्यले दिएको मणि जसले प्रत्येक दिन 8000 तोला सुन उत्पादन गर्दथ्यो। त्यो मणि रहेको ठाउँमा अनिकाल र महामारी हुँदैन थियो। यस्तो सुन उत्पादन गर्ने त्यो मणि देखेर भगवान श्रीकृष्णलाई लोभ लाग्यो। भन्नुभयो, हे सत्राजित, यो मणि त राजाले मात्र राख्नु पर्दछ, तिमीले यो मणि मलाई देऊ भनेर माग्नु भएको थियो। सत्राजितले दिएन। सत्राजितले आफ्नो घरमा राखेको थियो। एक दिन सत्राजितकै भाइ प्रसेनले त्यो मणि लगाएर जङ्गलमा घोडा चढेर शिकार गर्न गएछ। अब त्यो मणि पहिरिनेले कुनै हिंसा वृत्ति राख्नु हुँदैन थियो, कसैलाई दुःख दिनु हुँदैन थियो, कसैलाई चोरी डकैती गर्नु हुँदैन थियो, मार्नु हुँदैन थियो, पीडा दिनु हुँदैन थियो। त्यही मणि पहिरिएर घोडामा चढेर जङ्गलमा गयो शिकारका लागि। अब सिंहले आक्रमण गरेर त्यो प्रसेनबाट त्यो मणि छिनिदियो। सिंहलाई पनि जाम्बवानले मारेर त्यो मणि लिएर जाम्बवान भागे। अब यता मणि हराएको सुनेर सत्राजितले के भन्यो, यिनै भगवान श्रीकृष्णले पहिले यो मणि मलाई देऊ भनेर माग्दै थिए, आज मणि हरायो यिनैले लिए होलान् भन्ने दोष श्रीकृष्णलाई लाग्यो। सत्राजितले भगवान श्रीकृष्णलाई दोष लगायो। अब खोजेर त्यो मणि त ल्याइदिनु पर्यो। भगवान श्रीकृष्ण जानुभयो, मणि खोज्न भनेर जानुभयो। अब यता भगवान जङ्गलमा जानुभएको थियो। खोज्दा खोज्दा सिंहले प्रसेनलाई मारेर त्यो मणि लिएको रहेछ। सिंहलाई जाम्बवानले मारेर फेरि त्यो मणि जाम्बवानले लिएर गएर गुफाभित्र बसेका रहेछन्। भगवान श्रीकृष्ण खोज्दै खोज्दै जाँदा गुफामा जाम्बवानलाई भेट्टाउनु भयो। 28 दिनसम्म युद्ध भयो।
त्यसपछि जाम्बवानले चिनेर भगवानलाई हात जोडेर, हे जगतका नारायण, हजुरलाई मैले चिन्न सकिनँ, मेरो कोटि कोटि प्रणाम छ भनेर प्रार्थना गर्न लागेपछि, हे जाम्बवान, म त्यही मणिका निमित्त आएको हुँ, मलाई अरू केही चाहिएको छैन, त्यो मणि कहाँ छ मलाई देऊ भनेपछि अब जाम्बवानले झुकेर हुन्छ भने। त्यसपछि जाम्बवानले आफ्नी छोरी जाम्बवती सहित त्यो मणि भगवान श्रीकृष्णलाई टक्र्याए। भगवान श्रीकृष्ण मणिको रेखदेख गर्नलाई जाम्बवानले छोरी जाम्बवती समेत भगवान श्रीकृष्णलाई दिएका थिए। मणि र जाम्बवतीलाई लिएर भगवान श्रीकृष्ण द्वारका आउनुभयो र सभामा सत्राजितलाई बोलाएर यो मणि सत्राजितलाई दिनुभयो। ए सत्राजित, तिमीले मलाई दोष लगाएका थियौ, तिम्रो मणि त जाम्बवानले उहाँ गुफामा लिएर बसेका रहेछन्, आजै जाम्बवती सहित मलाई यो मणि दिए, मलाई किन तिमीले दोष लगायौ भनेपछि सत्राजितलाई लाज भयो। त्यही लाजले गर्दा लाज बचाउनका निमित्त सत्राजितले आफ्नी छोरी सत्यभामा भगवान श्रीकृष्णलाई टक्र्याए। भगवान श्रीकृष्णले सत्यभामालाई पनि स्वीकार्नुभयो। भगवान श्रीकृष्णकी पहिली धर्मपत्नी रुक्मिणी, दोस्रो जाम्बवती, तेस्रो सत्यभामा। अब सत्राजितले आफ्नी छोरी सत्यभामालाई पनि भगवान श्रीकृष्णलाई टक्र्याएपछि अब भगवान भन्नुहुन्छ, सत्राजितले भन्यो, हे प्रभु, यो मणि पनि हजुर नै राखिबक्स्योस्, मैले मेरी छोरी कन्या अथवा सत्यभामा पनि हजुरलाई नै टक्र्याएँ भनेपछि भगवानले भन्नुभयो, यो मणि म लिन्न, त्यसै त तिमीले दोष लगायौ, मैले तिम्रो मणि खोजेर ल्याइदिएको हुँ, मलाई यो मणि लिने आश छैन भन्नुभयो भगवानले। भगवानले भन्नुभयो, तपाईँ नि हे सत्राजित, तपाईँ अपुत्र हुनुहुन्छ, छोरी मलाई दिइहाल्नुभयो, त्यसैले तपाईँको जीवन रहेसम्म यो मणि तपाईँले नै राख्नुहोस्, त्यस पछाडि तपाईँको शेष पछाडि यो मणि तिम्री छोरी सत्यभामाको हुनेछ। भइगयो नि, त्यति भएपछि मलाई नि दिएर मैले नै किन राख्नु पर्यो र, तिम्री छोरीले राख्छिन् भनेर भन्नुभयो भगवानले। यति भएपछि अब शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज, हे महाराज परीक्षित, भगवान श्रीकृष्ण जगतका नारायण अन्तर्यामी हुनुहुन्थ्यो, सम्पूर्ण ज्ञान थियो उहाँलाई। अब यता अक्रूरजीले समाचार पठाउनु भयो, लो पाण्डवहरू अग्निमा जलेर मरे अरे भन्ने सुनेर रामकृष्ण भगवान श्रीकृष्ण हस्तिनापुर सवारी भयो। त्यसै बखतमा अब यता के भयो त भन्दा अक्रूर र कृतवर्माको बुद्धिमा लागेर शतधन्वाले के गरे त भन्दा मणिको लोभ थियो सबैलाई। अक्रूरले र कृतवर्माले सिकाए, शतधन्वाले के गरे त भन्दा सत्राजितलाई मारेर त्यो मणि लिएर भागे। अब शतधन्वाले मणि लिएर भागे, कसले सिकायो त भन्दा अक्रूर र कृतवर्माले। यता सत्यभामा गएर भगवान श्रीकृष्णसँग रुन कराउन लागिन्, हे जगतका नारायण प्रभु, मेरा पिताजीको त हत्या भयो मणिको कारणले। पितृको वध जानेर सत्यभामा हस्तिनापुरमा गएर भगवान श्रीकृष्णका साथमा रुन लागिन्। अब भगवान श्रीकृष्ण द्वारका आएर विचार गर्नुभयो, अब यो शतधन्वालाई पनि मारिदिन्छु भन्ने विचार गर्नुभएको थियो। अब यति सोच्न साथ शतधन्वाले अब कृष्णले मलाई छोड्दैनन् भन्ने डरले अक्रूरको काखमा मणि फ्याँकिदिएर घोडामा चढेर भाग्यो। यसरी रथमा चढी भागेको शतधन्वालाई, विशेष गरी भागेकोलाई रथमा चढी भगवान श्रीकृष्ण पछाडि पछाडि दगुर्नु भयो। शतधन्वा अगाडि अगाडि दौडिँदैछ। यता मणि चाहिँ अघि अक्रूरको काखमा फ्याँकेर भागिसकेको छ। शतधन्वालाई भेटेर रामकृष्णले शतधन्वालाई त्यहीँ मारिदिनु भयो। अनि मारेपछि अब मणि खोज्न लाग्नुभयो, मणि खोज्दा रहेनछ। अनि बलराम रिसाउनुभयो, भाइ तिमी पनि अचम्मका छौ, जगतका नारायण भएर पनि एउटा मणिको लोभमा यो शतधन्वालाई मारेर हत्या गर्यौ, हत्याको पाप तिमीलाई लाग्यो, यस्तो जाबो मणिमा के लोभ गरेका जगतका नारायणले। त्यसैले दिगदार लाग्यो बलरामलाई भाइको कामबाट। त्यहीँबाट भाइसँग रिसाएर छुट्टिएर अब बलराम विशेष गरी जनकपुर जानुभयो। ओम नमो भगवते वासुदेवाय। भगवान श्री कृष्ण पनि जिल्ल पर्नुभयो। शतधन्वालाई मारेर मणि खोज्दा छैन, शतधन्वाले अघि नै अक्रूरको काखमा मणि फ्याँकेर भागेको थियो। यता बलराम जनकपुर गएर दुर्योधनलाई गदा युद्ध सिकाउन लाग्नुभयो। अब भगवान त्यत्तिकै खाली हात द्वारका फर्कनुभयो। शतधन्वा मरे अरे भन्ने खबर सुनेर, वध सुनेर अक्रूर र कृतवर्मा पनि भागे। अब डर छ नि त, तिनी कृतवर्मा र अक्रूरको बुद्धिमा लागेर शतधन्वाले मणि सत्राजितलाई मारेर मणि लिएर भागेको थियो। अब शतधन्वा पनि मरो भन्ने सुनेपछि अक्रूर र कृतवर्मा पनि भागे। भगवान श्रीकृष्णले अक्रूरलाई बोलाएर भन्नुभयो, पिताजी शतधन्वाले हजुरलाई मणि राख्न दिएको छ भनेर सोध्नुभयो। त्यो राख्न दिएको मणि नढाँटिकन मलाई खुत्रुक्क ल्याएर दिनुहोस् भनेपछि अक्रूरलाई लाज भयो र अक्रूरले सर्लक्कसँगले त्यो मणि झिकेर ल्याएर भगवान श्रीकृष्णलाई टक्र्याइदिए। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी नै भगवान श्रीकृष्ण विशेष गरी अब यहाँ भगवान श्रीकृष्ण नदीमा पुगेपछि बडा यमुनाको तटमा आनन्दपूर्वक भ्रमण गरिरहनु भएको थियो अर्जुनसँग भगवान श्रीकृष्ण। अब यता विशेष गरी यमुनाको तटमा भ्रमण गरिरहेको बेला अर्जुनलाई देखेर अर्जुनले बडा परम सुन्दरी एउटी देखे अथवा परम सुन्दरी अप्सरा झैँ एउटी सुन्दर कन्या देखे। सोध्न लागे, सुन्दरी तिमी को हौ? ती कन्या भन्छन्, हे महावीर अर्जुन, म सूर्यकी छोरी कालिन्दी हुँ। मैले विष्णुलाई भगवान नारायणलाई पति पाऊँ भनेर तपस्या गरिरहेकी छु। यो यमुनाको किनारमा शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। अब सल्लाह गरेर कन्या दिइकन जगतका नारायणलाई पति पाऊँ भनेर बसेकी सूर्यकी छोरी कालिन्दीलाई भगवान श्रीकृष्णले लिएर हस्तिनापुर सवारी भयो। नमो भगवते वासुदेवाय। अर्जुनको सारथी भएर खाण्डव वनदाह गरेको र पाण्डवहरूलाई विश्वकर्माद्वारा सहर बनाइदिएको तथा मय दानवद्वारा सभा बनाउन लगाएको पनि यसै बखतमा थियो। जुन सभामा दुर्योधनलाई भ्रम भएथ्यो, जलमा थलथलमा जल देखेको थियो दुर्योधनले। अग्निले प्रसन्न भएर बाँड्न सकिने ठोक्रो र अभेद कवच अर्जुनलाई दिएको पनि यही समयमा हो। त्यति बेलै अर्जुन पनि शक्तिशाली वीर योद्धामा परिणत भएका थिए महाराज परीक्षित। अब कालिन्दीलाई लिएर एउटी सूर्यकी छोरी कालिन्दीले विष्णुलाई पति पाऊँ भनेर तपस्या गरेको हुनाले त्यही कुरालाई स्वीकार गरेर भगवान श्रीकृष्णले द्वारका लिएर आउनुभयो। ती कालिन्दीलाई र बडा विधिपूर्वक विवाह विधि सम्पन्न गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब यता फुपूकी छोरी मित्र वृन्दालाई पनि हरण गरेर भगवान श्रीकृष्णले विवाह गर्नुभयो। यसरी नै वीरको गन्ध पनि सहन नसक्ने सातवटा साँडेलाई भगवानले एक्लै फुकाउने बाँध्ने गरेको देखेर सत्यभामासँग विवाह गर्नुभयो। यत्रो वीरता देखेर ती साँडेलाई फुकाउने र नियन्त्रणमा राख्न सक्ने त्यो वीरता देखेर सत्यालाई लोभ लाग्यो। सत्यासँग पनि विवाह गर्नुभयो। अब अर्की फुपूकी छोरी भद्राले पनि हाम्रो त अधिकार चल्छ, मैले त बाल्यावस्थादेखि नै जगतका नारायण कृष्णलाई पति पाऊँ भनेर कल्पना गरेकी थिएँ, त्यसैले मैले त छोड्न मिल्दैन भनेर फुपूकी छोरीले दाबी गरेपछि भगवान श्रीकृष्णले फुपूकी छोरी भद्रासँग पनि विवाह गर्नुभयो। यसरी नै मद्र देशका राजाकी छोरी पनि विवाह गर्नुभयो, जो आठौँ पत्नीको रूपमा रहेकी लक्ष्मणा।
यसरी भगवान श्रीकृष्णले पहिलो विवाह रुक्मिणीसँग, दोस्रो विवाह जाम्बवानसँग, जाम्बवतीसँग, जाम्बवानकी छोरी जाम्बवतीसँग, तेस्रो विवाह सत्राजितकी छोरी सत्यभामासँग, यसरी नै चौथो विवाह कालिन्दीसँग, पाँचौं विवाह मित्रविन्दासँग, छैटौं विवाह सत्यासँग, सातौं विवाह अपुकोकी छोरी भद्रासँग र आठौं विवाह लक्ष्मणसँग गरी जम्मा 8 पटरानीहरूसँग विवाह विधिले सम्पन्न गर्नुभयो र आनन्दले गृहस्थ प्रारम्भ भयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। ओम नमो भगवते।